नमस्कार दर्शकगण, अन्ततः प्रधानमन्त्री सुशीला कार्कीले पूर्व प्रधानमन्त्री तय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाट गरेकी छन् र नेता त्रयसँग नै प्रधानमन्त्री सुशीला कार्की र रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेलले चुनाव केन्द्रित छलफल गरेको बुझिएको छ। लोकतन्त्रमा चुनाव अपरिहार्य भएको र अहिलेको जटिल परिस्थितिमा चुनावमा केन्द्रित हुनुपर्ने विषयमा केन्द्रित रहेर छलफल भएको बुझिएको छ। अहिलेसम्मको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक अहिले संयोजन गरेका छन्, संवादको छलफलको सुरुवात गराएका छन्, प्रारम्भ गराएका छन्। योभन्दा पहिला पनि दोस्रो तेस्रो तहका नेताहरू र प्रधानमन्त्री सुशीला कार्कीको बीचको संवादको संयोजन राष्ट्रपति रामचन्द्र पौडेलले गरेका थिए र अहिले पनि ठ्याक्क त्यस्तै भएको छ। त्यसैगरी जब राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा माओवादी केन्द्र सहितका दलहरूसँगको संवादको संयोजन गरे, त्यसको केही समय पश्चात काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलसँग प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संवाद गरेकी थिइन् र चुनावको विषयमा वातावरण बनाउने, चुनावको वातावरण बनाउने प्रयत्न गरेकी थिइन् र त्यहाँबाट दलका नेताहरूको प्रतिबद्धता पनि आएको थियो। नेकपा एमालेको अस्पष्ट प्रतिबद्धता, यो अवस्थामा चुनाव हुन सक्दैन तर हामी चुनावबाट भाग्दैनौँ भन्ने किसिमको अभिव्यक्ति र अन्य दलहरूको स्पष्ट प्रतिबद्धता अर्थात् हामी चुनावमा जाने हो भन्ने प्रतिबद्धता आएको थियो। यद्यपि आफ्ना अडानहरू कायमै थिए। त्यसमा विशेष गरेर रासोपाले रासोपा सभापतिमाथि राजनैतिक प्रतिशोध भएको, अघिल्लो सरकारले प्रतिशोध साधेको र त्यसमा अहिलेको सरकारले केही सहुलियत गर्नुपर्छ, केही सहजीकरण गर्नुपर्छ भन्ने अपेक्षा राखेको कुरा उसले लुकाएको थिएन। जे होस्, पछिल्लो समय त रासोपा सभापति रवि लामिछाने चुनावमुक्त भइसकेको अवस्था छ। अनि अर्को कुरा, यद्यपि अहिले पनि रासोपाले विशेष गरेर रवि लामिछानेमाथिको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध यो दुईटा मुद्दा फिर्ता लिन दबाब दिइराखेकै अवस्था छ र अर्कोतर्फ राप्रपाले राजासहितको नवीन समझदारीमा जोड दिइराखेको थियो, सर्वपक्षीय समझदारी हुनुपर्छ, तत्पश्चात निर्वाचन हुनुपर्छ भनेर उसले पनि अडान राखेको थियो। तर जोस हामी निर्वाचनमा सहभागी हुन्छौँ, आफ्ना अडानहरू, आफ्ना दाबीहरू, आफ्ना मागहरूका बावजुद निर्वाचनमा सहभागी हुने प्रतिबद्धता पनि आएकै थियो। नेकपा एमाले भने चुनावको वातावरण बनेको छैन, नेताहरूमाथि प्रतिबन्ध लगाउने, नेताहरूले चुनावी आमसभा गर्न सक्ने, गाउँ पस्न सक्ने अवस्था नभएको, शान्ति सुरक्षा सुव्यवस्थाको प्रबन्ध नभएको, भयरहित वातावरण नभएको लगायतका कुराहरू देखाउँदै अहिलेकै यही अवस्थामा चुनाव हुन सम्भव छैन भनेर भनिराखेको थियो। तर चुनावको तयारी पनि अर्कोतर्फ गरिराखेकै थियो। यो परिस्थिति थियो। तर यसको बिचमा विभिन्न कोणबाट प्रधानमन्त्री सुशीला कार्कीलाई सुझाव आइराखेको थियो कि प्रधानमन्त्रीले पुराना दलका शीर्ष नेताहरूलाई भेट्नुपर्छ, शीर्ष नेतृत्वलाई भेट्नुपर्छ। त्यो भनेको ओली, देउवा र प्रचण्डसँग संवाद गर्नुपर्छ र चुनावको वातावरण बनाउनुपर्छ। यद्यपि योभन्दा पहिला पूर्व प्रधानमन्त्रीहरूको अनुहारै हेर्न मन लागेको छैन भनेर बोलेको प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिले विवाद सिर्जना पनि गरेको थियो। यद्यपि पछि उनले आफ्नो सो अभिव्यक्तिलाई सच्याएकी थिइन् र दलका नेताहरूसँग संवाद गर्ने हो भनेर पनि उनले एउटा अन्तर्वार्तामा बोलेकी थिइन् र अन्ततः संवाद भएको छ। तर संवादको संयोजन भने फेरि राष्ट्रपतिले गरेका छन्। सहजीकरणको काम, सहजकर्ताको भूमिका, समन्वयकर्ताको भूमिका राष्ट्रपति रामचन्द्र पौडेलले निभाएका छन्। त्यसैगरी अहिलेसम्म प्राप्त भएको जानकारी अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले चुनावको वातावरण बनाउनु पर्यो, दलहरू जिम्मेवार हुनु पर्यो, सबै मिलेर चुनावमा लाग्नु पर्यो, देश गम्भीर सङ्कटतर्फ उन्मुख छ, यस्तो अवस्थामा सबै जिम्मेवार हुन आवश्यक छ भनेर विषयवस्तुको प्रारम्भ गराएको, विषय प्रवेश गराएको र त्यही विषयमा केन्द्रित रहेर छलफल भएको, दलहरू पनि उक्त संवादमा सकारात्मक रहेको भन्नेसम्म सुन्नमा आएको छ। तर अझै दलका आफ्ना धारणाहरू भने सार्वजनिक भइसकेको अवस्था छैन र थप संवाद, थप समझदारीको पहल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हुने भन्ने पनि बुझिएको छ। जे होस्, लामो विवाद, टकराव, आफ्ना अडानका बीचमा अन्ततः संवादहीनता टुटेको छ। कङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीका बीचमा संवाद भएको छ, जसमा सरकार छ, जसमा राष्ट्रपतिको पनि सहभागिता रहेको छ र यसले निर्वाचनको वातावरण बनाउनमा सरकारले जुन भूमिका निर्वाह गरिराखेको थियो त्यसतर्फ एक कदम अगाडि बढेको बुझ्न सकिन्छ। त्यसैगरी अहिलेसम्मको अवस्था हेर्ने हो भने विशेष गरेर नेकपा एमाले र सरकारको बीचमा टकराव र आरोप प्रत्यारोपको श्रृङ्खला नै चलेको थियो। त्यसमा पनि विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथिको स्थान हदको विषय, जुन स्थान हद नेपाली काङ्ग्रेसका नेता तत्कालीन गृहमन्त्री, जेनजी आन्दोलन ताकाका गृहमन्त्री रमेश लेखकमाथिको पनि स्थान हदको कुरा र भदौ 23 र 24 को जेनजी आन्दोलनका घटनाहरूको जाँचबुझ गर्नका निमित्त गठन भएको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले बयानमा बोलाउने तयारी गरेको छ। पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई। पूर्व गृहमन्त्री रमेश लेखकलाई त पत्र काटिसकेको छ, एक हप्ताभित्र उपस्थित हुनु र बयान दिनु भनेर आज नै पत्र काटिएको हो र रमेश लेखकको बयान लिइसकेपछि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि बयान लिने तयारी रहेको बुझिएको छ। अब बयानको विषयलाई लिएर पनि टकरावको स्थिति थियो, आरोप प्रत्यारोपको अवस्था थियो। जुनसुकै हालतमा हामी बयान लिएरै छाड्छौँ भनेर सत्तापक्षले भने, सरकारले भनिराखेको थियो, आयोगले बोलिराखेको थियो, जाँचबुझ आयोगले बोलिराखेको थियो र नेकपा एमाले बयान दिन्न, यो अवैधानिक आयोग हो भनेर बोलिराखेको थियो। र केपी शर्मा ओलीको पछिल्लो अन्तर्वार्ता हेर्ने हो भने त बरु गोली थाप्न तयार छु, बयान दिन जान्न भनेर समेत उनले बोलेका थिए। र अर्को कुरा स्थान हद हट्नुपर्ने माग पनि नेकपा एमाले गर्दै आएको छ। यद्यपि अहिलेसम्मको अवस्थामा हेर्ने हो भने, अहिलेसम्मको अवस्थालाई निहाल्ने हो भने प्रधानमन्त्री सुशीला कार्कीले भन्दै थिइन् कि मलाई ओली देउवा प्रचण्डको अनुहार हेर्नै मन छैन। आज सुशीला कार्कीले अनुहार हेरेकी छन् शीर्ष नेतृत्वको, त्यसमा पनि विशेष गरेर ओली लक्षित उनको अभिव्यक्ति थियो। अन्ततः अनुहार हेरेकी छन्। उतापट्टि नेकपा एमाले र केपी शर्मा ओलीले, त्यसमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारको वैधानिकतालाई, वैधानिक आधारलाई स्वीकार गरेको अवस्था थिएन, अस्वीकार गरेको अवस्था थियो। चाहे त्यो जाँचबुझ आयोगको वैधानिकताको कुरा होस्, चाहे अहिलेको सरकारको गठन अनि प्रतिनिधि सभा विघटन, यी सबै अवैधानिक हुन्, कुनै वैधानिक आधार छैन, यो अवैधानिक सरकारलाई स्वीकार गरिँदैन भनिराखेको अवस्था थियो भने अहिले संवादमा आउँदै गर्दा केपी ओलीले पनि सरकारको वैधानिकता कम्तीमा स्वीकार गरेको ठहर छ। प्रधानमन्त्रीको हैसियतमा सुशीला कार्की त्यहाँ गएकी छन् र पूर्व प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्षको हैसियतमा केपी शर्मा ओली गएका छन्। भनेको सुशीला कार्कीले ओलीको अस्तित्व स्वीकार गर्ने अनि ओलीले प्रधानमन्त्रीको अस्तित्व स्वीकार गर्ने काम भएको छ। अस्वीकारको पराकाष्ठामा रहेका दुई धार अब स्वीकारोक्तिको शरणमा पुगेका छन्। अब यसले थप चुनावको वातावरण बनाउने काममा कतिको भूमिका निर्वाह गर्दछ, कतिको सहयोगी भूमिका निर्वाह गर्न सफल हुन्छ। अब प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गर्ने भनिएको संवादमा, वार्तामा चुनावको वातावरण कतिको बन्छ? एकातर्फ चुनावको वातावरण बनाउने कुरा छ, संवादहीनतालाई तोड्ने प्रयत्न भइराखेको छ, अर्कोतर्फ राजनैतिक ध्रुवीकरण पनि चलिराखेकै छ। नयाँ शक्तिहरू पनि एक हुने, वैकल्पिक शक्तिहरू पनि एक हुने तर्खरमा छन्। रासोपा सभापति रवि लामिछानेले भनेका छन् कि बालेन, कुलमान अनि सुदन गुरुङसँग संवाद भइराखेको छ। बालेनसँगको संवादको विषयमा त यहाँहरूलाई हामीले जानकारी गराइ नै सकेका छौँ योभन्दा पहिला नै, र हामी अन्ततः नयाँहरू मिल्ने हो। पहिलो चरणमा एकाअर्कालाई बुझ्ने काम भयो र थप संवाद अगाडि बढ्छ भनेर उनले बोलेका छन्। यसको अर्थ नयाँ वैकल्पिक शक्तिहरू पनि मिल्ने तर्खरमा छन् र पुराना शक्तिहरू पनि ओली र देउबा निरन्तर संवादमा रहेका छन्। अब ओली, देउबा र प्रचण्ड पनि अब छिट्टै भेट्दैछन् भन्ने कुरा सुन्नमा आएको छ। आज त राष्ट्रपति रामचन्द्र पौडेलको संयोजनमा प्रधानमन्त्रीसहित तीनजना पूर्व प्रधानमन्त्रीहरूको भेटघाट भयो, तीनजना पूर्व प्रधानमन्त्री र एकजना अहिलेका प्रधानमन्त्रीको अनि राष्ट्रपतिको भेटघाट भयो र अब छुट्टै देउबा, ओली र प्रचण्ड भेट्ने चर्चा पनि चलिराखेको छ। यो खबर अलि एमाले तर्फबाट आएको हो। यो जानकारी एमालेका नेताहरूले जो ओलीका अत्यन्त निकट छन्, अत्यन्त नजिक छन्, ओलीका निकट रहेका नेताहरूले जानकारी दिएका छन् कि ओली, देउबा र प्रचण्ड अब भेट्दैछन् राजनैतिक समझदारीका निमित्त। जोस् अब यी निरन्तरका संवादहरूले चुनावको वातावरण सृजना गर्नमा सहयोगी भूमिका निर्वाह गर्छ गर्दैन, चुनावको वातावरण कसरी अगाडि बढ्छ, अबको राजनैतिक प्रक्रिया कुन ढङ्गले अगाडि बढ्छ, नयाँ वैकल्पिक शक्तिहरूको अवस्था के रहन्छ र पुराना दलहरूको अवस्था के रहन्छ, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।